बिहान उठेर चाहिँ साथीहरू मेरो चाहिँ जहिले यस्तै हो, रेगुलर ड्युटी भन्छ यसलाई होइन। दिनकै काम एउटा चुल्हा यसरी लिप्नुपर्छ। यसरी लिपेन भने चाहिँ फुट्ने चान्स छ क्या साथीहरू। त्यसैले म चाहिँ बिहान उठेर सधैँ चुल्हा लिप्ने गर्छु साथीहरू। नमस्ते, शुभ बिहानी साथीहरू। आजको दिन चाहिँ कस्तो खुबसुरत बिहानी उज्यालो भइसक्यो साथीहरू। जाडो पनि छैन साथीहरू। रातारात त हिजो बेलुकासम्म जाडो थियो, रातारात जाडो कहाँ गायब भयो, हल्का मात्रै जाडो छ। अनि एकदम रमाइलो दिन भइरहेछ। हिमालमा घाम पहिलो झुल्को लागे जस्तै लागिरहेको छ अनि उज्यालो भयो साथीहरू। म चाहिँ अनि यति बेला दुध लिनु जाँदैछु साथीहरू। आज चाहिँ 7 बजी मात्रै उठ्यो, त्यही भएर दुध लिनु जानुपर्ने हुन्छ साथी। म चाहिँ दुध ल्याउने ठाउँमा आइसकेँ साथीहरू। हाम्रो तुम्बा पनि आउनुभएको छ, दुध चाहिँ दुहुनु हुँदैछ काकाले। लिएर चाहिँ लाग्यो साथीहरू। यसरी हाम्रो तुम्बा चाहिँ यहाँ पर गाई चलाउनु हुँदैछ। तुम्बा र म चाहिँ एकैचोटि निस्क्यौँ। चिया पकाउने मान्छे अरे साथीहरू, दिनकै चिया पकाउन सिकायो। कति लाउनु आमा? आमाको बोली नसुनी यिनीहरूले काम गर्नु हुँदैन। सोधिहाल्यो, सुन्नुभयो। नानीले चिया पकाएर पनि दिइसक्यो साथीहरू। आज चाहिँ त्यस्तो साह्रो जाडो छैन, साह्रै रमाइलो छ। घाम पनि हल्का लाग्यो, बिहानै हिमाल चुलीमा घाम झुल्के जस्तो बिहानै घाम लाग्यो। अब चाहिँ आगो फुकेर सुँगुरको चारो तताउनु पर्छ। मेरो कामकारी छोराछोरीहरू एकै अनुहारको छ नि साथीहरू। मेरो काम गर्ने छोरा चाहिँ उदास बिन्दास बसिरहेछ साथीहरू, कति माया लाग्दो। आमा नि हेर्न लुनु पो आँटेछ बाबा त। ए खाना चाहिँ बसाइसके साथीहरू। यो खाना खाने पकाउने यताउता घरको काम चाहिँ दिनकै काम भयो साथीहरू, कहिले नबदलिने भयो। कहिलेकाहीँ त नखाइ पनि बाँच्नु नि हौ होइन। खाना खाएर सिधाइसकेँ साथीहरू। आजको दिन चाहिँ मलाई आफैले पकाएको खाना एकदम मिठो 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 लाग्यो साथीहरू। अरू दिन चाहिँ मलाई मिठो लाग्दैन थियो, जबरजस्ती खाने भयो। आज त जबरजस्ती खाउँ कि खाउँ लागेर मैले त भाँडैमा खाइदिएको साथीहरू। यहाँ पनि देखाइदिनु अरे हौ साथीहरू, खाना खाँदै गर्नुभएको उहाँहरू।
उता खाना देखिँदैन अरे। भात देखिँदैन क्यामेरामा।
रहर कति हो साथीहरू, मुकबाङको भिडियो हेरेर यसरी खाने अरे। खाना खाएर साथीहरू पढेर बसे नानीलाई भनेको त नपढ्ने अरे, यसरी काम गरे ठिक लाग्छ अरे। मैले यसलाई काम लगाइराखेको छु यहाँ। बिसायो एक दिन अनि फेरि सुरु भयो। भन्दा पनि हिजो चारो लिएर आएको, आज काटेर पकाउनु पर्ने छ। यसलाई म काटेर तयारी गर्दैछु। मेरो छोरी बसिरहेको थियो एकछिन चाहिँ, अब चाहिँ उठेर निस्केर बस न कान्छी, बस न। हिँडिजान्छ हिँडिजान्छ, आजकल त अडिन नै छोडेको छ। नचल न भनेको डल्ली। नचले छोरी नचले, कहाँ गएको कहाँ गएको? ल ल ल, यो त हुँदैन हौ, के गर्नु, हद्दै चलाउनु। पहिले पहिलेको कुराहरू याद आउँछ साथीहरू, बालापन, बच्चापन, स्कुलको साथीहरू कति धेरै याद आउँछ। कति रमाइलो हुन्थ्यो त्यो दिनहरूमा, त्यतिको रमाइलो यो ठुलो भएपछि भन्दा पनि यो समयअनुसार मन नपर्ने हुन्छ कि के हो।
पहिले त कस्तो रमाइलो हुन्थ्यो केटाकेटीमा, खुसी हुन्थ्यो जेमा पनि मन। अहिले त मन पनि खुसी हुँदैन। खुसी हुनु नजानेको कि नसकेको साथीहरू। त्यो बेलामा मोबाइलहरू थिएन, सिडिएमए फोनहरूमा मान्छेहरू फोनमा बोल्थे, आमामा साथीहरू फोनमा बोल्थे, आमामा। पछि फोन आयो, फोन हेरियो, सानो मोबाइलमा किटकिटे मोबाइलमा मुभी हेर्दा पुरै फिल्म हलमै हेरेको जस्तो हुन्थ्यो। अहिले यत्रो यत्रो मोबाइल छ, मोबाइलमा भिडियो हेर्दा पनि हेरेको जस्तै हुँदैन। खुसी नभएको चाहिँ होइन, हुनु चाहिँ नसकेको। जति नै भए पनि मान्छेको इच्छा भन्दा पनि आकाङ्क्षा बढी, उच्चाकाङ्क्षी नि, महत्त्वकाङ्क्षी, उच्चाकाङ्क्षी भन्छ नि, त्यस्तो हामी। नत्र भए त बच्चाहरू जस्तो सानो सानो कुरामा खुसी हुने त सधैँ खुसी खुसी भइगइन्थ्यो नि। करियर भनौँ के भनौँ, टेन्सन गर, ए जे छ त्यसमै खुसी भएर बस्नुपर्छ भन्यो। फेरि एकछिन यताउता हिँड्यो होइन, अलिकति त फेरि होइन हुनैपर्छ जस्तो पनि लाग्ने। जिन्दगी जसरी जियो त्यसरी नै जिउनु राम्रो जस्तो पनि, घरिघरि होइन जस्तो पनि। मान्छेको मन चाहिँ नि बुझ्नै नसकिने। कति 5 6 6 7 कक्षामा थियो होला मन भन्ने एउटा कविता थियो त्यति बेलाको समयमा। त्यस्तै हो मन, न यसलाई सम्हाल्नु सकिने, न यसलाई बनाउनु सकिने, न यसको भित्रको कसैको विचार मिल्ने। सबैभन्दा पहिला पुग्ने पनि उडेर मनै हो। हावाको गति के हुन्थ्यो र, मनको गति त्यो भएपछि मान्छेको उच्चाकाङ्क्षा बढ्दै गएको होला। जति सुख सुविधा भए पनि, जति खानेकुरा भए पनि एकदम मनले चाहिँ सन्तोकै नमानेको कि पेटमा पनि भइरहेछ, तर पनि मान्छेलाई जति गर्दा पनि नहुने। विगतलाई सम्झेर रमाइलो खुसी महसुस हुन्छ यहाँनिर। अहिले यस्तो घाम लागिरहेको छ, यस्तोको बेलामा म स्कुलबाट चम्बुङको अम्बिका, अहिले त आधारभूत, त्यति बेला त के भन्थ्यो, निम्न माध्यमिक भन्थ्यो कि, निम्न माध्यमिकै भन्थ्यो, निम्न माध्यमिक विद्यालय भन्थ्यो। चम्बुङबाट टक्कै हिँडेर घर जानु पर्थ्यो। बाटोमा खेल्दै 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 गइन्थ्यो। त्यति बेलाको समयमा त सुई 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 हिँडेर पुगिन्थ्यो। अहिले त त्यो ठाउँमा त पाइला पनि राख्नु सकिँदैन त साथीहरू, कम्ता बिजोग छ। यो समयले मान्छेलाई चाहिँ गालेको होला हौ। खानेकुरा त्यो बेलामा आफै बनाएर खाइन्थ्यो, अहिले भनेको मेसिनमा पिसेको धान खानुपर्ने, मेसिनमै पिसेको दाल खानुपर्ने, हरेक कुरामा औषधि लगाउनु पर्ने। त्यही भएर पनि मान्छेको स्थिति कमजोर भइसकेको होला जस्तो लाग्छ। जन्मिँदै खोप लगाउनु पर्ने, नजन्मिकन पनि औषधि खानुपर्ने।
नानी नानी
मेरो पिरो छ। यसरी खाइरहँदा साथीहरू, यो चाउचाउ खाइरहँदा नि, अब अहिले त चाउचाउ चाउचाउ सधैँ, भात छैन भने खालि चाउचाउ खानुपर्छ खाजा।
बहिनी हुँदैन यता बहिनी।
उति बेला हामी स्कुल पढ्दाखेरि मामा चाउचाउ र रुचि चाउचाउ भन्ने दुई खाले चाउचाउ थियो।
आम्बै झोल खानु न, कति मिठो छ
हाम्रो चमुङको ठाउँमा स्कुलको समयमा त्यति बेला 13 रुपियाँ प्याकेटले पाउँथ्यो।
आमा।
साह्रै मिठो हुन्थ्यो साथीहरू,
आमा
भोकै त मिठो होला।
यता आऊ बहिनी।
बहिनीलाई खुवा त, मेरो पिरो छ, खोर्सानी छ।
झोल छ नि, झोल भएको त।
तल बसेर खुवा न।
आम्बै आमा मेरो झोलमा त पिरो पनि छैन, खाँदा पनि स्वाद त हुँदैन बहिनीलाई।
स्वाद त हुँदैन।
अलि भाँडा खुर्सानी राखिदिनु भएको छैन।
आज स्कुलको दिनहरू बहुत याद आइरहेछ, त्यस्तै खाले दिन भइरहेछ क्या, सिर हावा चल्दै हल्का चिसो।
मैले पाहाडमा यस्तै रुखले ठेकेर यस्तो हुन्छ गलत भेटेपछि
स्कुल गएको दिनहरू त बहुत रमाइलो हुन्छ है साथीहरू, तपाईँहरूलाई पनि याद छ।
इया इया हाङ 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 हाङ। आमा ज्वालामुखीले त नि रङ पो फेर्दो रहेछ
ए हो
नि, कालो रातो सबै बनाउँदो हो।
होला लु हस्। त्यति बेला चटपटे 5 रुपियाँ सोली पाउँथ्यो साथीहरू।
बहिनी यता हेर, दादा दादा
यति बेलामा त बुधबारेमा चटपटे भनेर खाइहालेँ म त 30 रुपियाँसम्म भन्छ होला बढीमा भनेर 40 रुपियाँ अरे यति नै चटपटेलाई।
यता यसरी हातले पक्रिन्छ नि त, भुइँमा बसेर खुवाउँदा खान्छ नि आफ्नै छेउमा देख्दा।
मसँग पैसा नभएर कैयौँचोटि मेरो साथीहरूले तिरिदिएको छ चटपटे चाउचाउ खाएको पैसा। अनि अलि पछि 8 सकेर 9 गइयो, 9मा पुगेपछि चाहिँ मेल स्कुल गइन्थ्यो निलगिरीमा अबे।
अन्डा त रहेछ नि आम्बै, लु अन्डा त अन्डा।
त्यहाँ चाहिँ बहुत रमाइलो हुन्थ्यो। भन्ज्याङमा दोकान थियो, यामकुमार सर पहिलाको जेठी बुढी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ बाँकी हुनु माग्दा जहिले दिनुहुन्थ्यो। हामीलाई पाप पनि लाग्छ साथीहरू, सधैँ खाएर हिँड्थ्यौँ हामी।
यता
कति खायो खायो त्यहाँ चाउचाउ। त्यहाँ चाहिँ अर्कै चाउचाउ खाएको, के चाउचाउ भने दामी चाउचाउ भेजवाला हरियो प्लास्टिक भएको, दुई दुई प्याकेट, दिनकै दुई प्याकेट।
आमा भालेले हेर्नु आँखा चिम गरे।
कहाँबाट आउँथ्यो हामीसँग त्यत्रो पैसा, कहाँबाट आउँथ्यो साथीहरू, अचम्म लाग्छ अहिले। दिनकै दुईवटा खाएर हिँड्ने हामी। स्कुले जिन्दगी त साथी साह्रै रमाइलो हुन्थ्यो नि, के भन्नु र। अब दिनदिनै मर्ने दिन आउँदैछ।
हुँदैन यहाँ छ खाना पनि।
मेरो भिडियोलाई को कोले हेर्नु हुँदैछ कमेन्ट गर्नु होला, मसँगै पढ्ने हुने साथीहरूलाई कुन कुन कुराको याद छ।
ए बहिनी हुँदैन, त्यहाँदेखि जानु हुँदैन।
कैयौँ साथीहरू भेटिए छुटिए, कहाँ कहाँ होलान् साथीहरू, सम्झना आउँछ। एसएलसी 3 वर्ष लेखियो, आफूभन्दा जुनियर विद्यार्थीहरूसँग एसएलसी लेखियो, 11 र 12 को परीक्षा तेलडोकमा लेखियो।
झोल अलिकति खुवाउनु, अलिकति मात्र त धेरै नै हो। बहिनीलाई पनि खुवाउनु। आमा बहिनीलाई भुइँमा बसेर खाऊ। बहिनीलाई हो मलाई
दिनै काम गर्दा, फोन चलाउँदा होस् या के गर्दा मेरो साथीहरू कोही भेट्छु कि जस्तो लाग्छ, तर कोही भेटाउँदैन साथीहरू, दुई चारजना मात्रै छन् फेसबुकमा पनि।
है, त्यो भाइले अलिकति
मेरो पेजमा त्यति धेरै फलोवर्सहरू हुनुहुन्छ, फ्रेन्ड पनि टन्नै छ, र पनि खोइ मैले पनि नचिनेको हो कि।
बहिनीले बहिनीले झोल खाँदो रहेछ, बहिनीलाई झोल खानु भाइ त उता।